मलाई एकजनाले धेरै प्रश्नहरू पनि गर्नुभएको थियो र धेरैजनाको हृदयमा यो विचार छ होला भन्ने पनि मलाई लाग्छ। दशांश पुरानो करारमा लेबीहरूलाई नै चलाउन दिइन्थ्यो, किन भन्दाखेरि चाहिँ लेबीहरूलाई चाहिँ घर जग्गा पनि दिइन्थेन, लेबीहरूको नाममा कुनै धन सम्पत्ति हुन्थेन। त्यस कारणले गर्दाखेरि नै लेबीहरूलाई चाहिँ अर्थात् लेबीको वंश चाहिँ पुजारीको वंश हो, त्यस कारणले लेबी भनिन्छ। लेबीहरूलाई नै परमेश्वरको नाममा चढाइएको दशांश भेटीहरू सबै सबै कुराहरूको अधिकार थियो। तर अहिले नयाँ करारमा आइसकेपछि पास्टरहरूको चाहिँ घर जग्गा जमिनहरू हुन्छन्, त्यस कारणले गर्दा उनीहरूलाई दशांश भेटीको अधिकार छैन भन्ने खालको विचारधारा पनि हुँदो रहेछ। अनि फेरि कसै कसैले चाहिँ पास्टरहरूसँग दशांश भेटीको हिसाब किताब ल्याऊ, के गर्यो भन्ने पनि विचारधारा हुँदो रहेछ। अनि फेरि दशांश र भेटी त पास्टरले व्यक्तिगत चलाउने होइन, त्यो भनेको त गरिबहरूको लागि, निमुखाहरूको लागि पो हामीले सहयोग गर्नको लागि त्यसो गर्नुपर्छ त भन्ने विचारधारा पनि हुँदो रहेछ। यो सबै विचारधारामा स्पष्ट हौँ है त। पुरानो करारमा लेबी अर्थात् पुजारीहरूलाई सबै दशांश र भेटीको अधिकार थियो, किनभने परमेश्वरले भन्नुभएको थियो जे मेरो हो त्यो चाहिँ लेबीहरूको हो, मैले यिनीहरूलाई दिएको छु भनेर उहाँले भन्नुभएको थियो। अब के नयाँ करारमा चाहिँ पास्टरहरूले त्यसरी दशांश र भेटी लेबीहरूले जस्तो चलाउन मिल्दैन त भन्ने विषयमा जसरी पुरानो करारमा लेबीहरूको घर जग्गा जमिन हुन्थेन, त्यसै गरी अब नयाँ करारमा पास्टरहरूले धन सम्पत्ति पैसा कमाउनको निम्ति बाहिर जान पाउँदैनन्, किनभने उनीहरू नै त्यसरी पैसा र सम्पत्ति कमाउन हिँड्यो भने मण्डली कसले चलाउने? र मण्डलीको विश्वासीहरू विदेश गएर पैसा कमाउँदा, विभिन्न ठाउँहरूमा काम गर्नु जाँदा, पैसा कमाएर ल्याउँदा, आफ्नो खेतबारीहरू जोतिरहँदा, खनिरहँदा, उनीहरूले मलजल गर्दा आफ्नो खेतबारीमा पास्टरहरू चाहिँ आफ्नो खेतबारी पनि खनजोत गर्न भ्याउँदैनन्, उनीहरू बाहिर गएर पैसा पनि कमाएर ल्याउन भ्याउँदैनन्, उनीहरू अरू केही कामै गर्न भ्याउँदैन वास्तवमा। तर उनीहरू हर बखत परमेश्वरको वचन अध्ययन गर्ने र परमेश्वरका मानिसहरूलाई परमेश्वरको वचनमा हिँडाउने प्रयत्न गरिरहन्छन् खाली गोजी लिएर। यो तपाईहरूले अहिले यहाँ भिडियो पनि हेर्नुहोस्, अहिले तपाईहरूले स्क्रिनमा देखिरहनु भएको यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ। यति गरिबीमा, यति दरिद्रतामा, यति साह्रो खालीपनमा परमेश्वरको महिमा गरिराखेका हुन्छन्। यति साह्रो खालीपनमा तपाईहरूलाई परमेश्वरको महिमामा अगाडि बढाउने प्रयत्न गरिराखेका हुन्छन्। तब के आजका पास्टरहरू लेबी होइनन् र? तब के आजको पास्टरहरूले लेबीहरूले जस्तै तपाईहरूको निम्ति दुःख र कष्ट उठाएका छैनन् र? तब के आजको पास्टरहरूले पनि लेबीहरूले जत्तिकै आदर पाउनको लागि योग्य छैनन् र? वचनले त भन्छ तिनीहरूले भन्दा पनि डबल आदर पाउनको योग्यका छन् पास्टरहरू, आजका पास्टरहरू। तब तपाईँ कसरी आवाज उठाउन सक्नुहुन्छ? तब तपाईँ यसरी विभिन्न प्रकारका आरोप प्रत्यारोप गलत तरिकाले कसरी लगाउन सक्नुहुन्छ? अनि अर्को कुरा चाहिँ विश्वासीहरूले तपाईँ र मैले चढाएको दशांश र भेटी चाहिँ परमेश्वरलाई चढाएको, पास्टरलाई होइन। परमेश्वरलाई चढाएको हामीले दशांश र भेटी, प्रथम फल, मुठीदानहरू परमेश्वरले नै सम्पूर्ण तरिकाले पास्टरहरूको हातमा अधिकार दिइसक्नु भएपछि अब तपाईँ र मैले पास्टरहरूलाई हिसाब देऊ भनेर भनेको चाहिँ परमेश्वरसँग हिसाब खोजेको। अब यो कुरामा चेतनशील हुनुपर्छ र यसरी परमेश्वरको अपमान गर्नु यो नैतिक छैन। किन नैतिक छैन भन्ने विषयमा चाहिँ भेटी किन दिनुपर्छ भन्ने विषयमा मैले भिडियोहरू बनाएको छु, गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रोफाइलमा चाहिँ हेर्नुहोस्, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। हामीले यसरी दशांश र भेटीको हिसाब खोज्ने हामीलाई अधिकार कहिल्यै थिएन, छैन, हुने छैन र यसो गर्नु भनेको परमेश्वरको अपमान गर्नु। तपाईँहरू त्यसो गर्दै हुनुहुन्छ, नगर्नुहोस्, म पनि गर्दिनँ। अर्को कुरा चाहिँ दशांश र भेटी भनेको पास्टरको नभएर गरिब र निमुखाहरूको हो भन्ने विचारधारा पनि हुँदो रहेछ। आदि मात्रै सत्य हो क्या यो विचार पनि, किनभने तपाईँ र मैले चढाएको दशांश र भेटी पहिला चाहिँ परमेश्वरको हो, त्यसपछि परमेश्वरले पास्टरलाई अधिकार दिनुभयो र पास्टरबाट चाहिँ अब त्यो कुन चाहिँ गरिबलाई दिने, कहाँ दिने, के गर्ने भन्ने कुराको सही निर्णय पास्टर स्वयंको नै हो, त्यो तपाईँ र मेरो निर्णय होइन। र उसको आफ्नो जीवन पनि चल्नुपर्छ। यदि दशांश र भेटी प्रशस्त छ भने तब चाहिँ उसले त्यो प्रशस्तताबाट निकालेर अरूलाई साथ सहयोग गर्न सक्छ। र कसलाई साथ दिने, कसलाई नदिने, कुन चाहिँ गरिबलाई दान गर्ने, कसलाई नगर्ने भन्ने कुरा तपाईँ र मलाई परमेश्वरको धार्मिकतामा हिँडाउन जान्ने पास्टरले त्यति निर्णय गर्नु जान्नुहुन्न होला। तपाईँ र मैले सिकाइरहनुपर्छ, यसलाई दे, त्यसलाई दे, यहाँ देऊ, त्यो देऊ भनिरहनुपर्छ र पर्दैन। यस्तो धार्मिक कार्यको निम्ति तपाईँ र मेरो सल्लाह पास्टरलाई चाहिँदैन, परेको छैन, आवश्यकता छैन। किन? किनभने उहाँले पो तपाईँ र मलाई धार्मिकतामा हिँडाएको हो त। उहाँबाट हामीले धार्मिकता के हो भनेर बुझेका छौँ, हाम्रा पास्टरहरूबाट। अनि हामीले उनीहरूबाटै सिकेर उनीहरूकै ज्ञान उनीहरूलाई नै सिकाउने यो खालको मूर्खता चाहिँ नगरौँ। किनभने सिकाउनेले सिक्नेले भन्दा ज्यादै जानेको हुन्छ, बुझेको हुन्छ, उसले थाहा पाएको हुन्छ, त्यसै कारणले उसले सिकाउँछ। यसो भनिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्ला कोही पास्टर त अलिक गलत पनि त हुन्छ नि, कोही यस्तो पनि हुन्छ नि, कोही त्यस्तो पनि हुन्छ नि भन्ने तपाईँहरूलाई लागिराख्ला। त्यसै कारणले गर्दाखेरि को पास्टर सही छ, को पास्टर गलत छ भन्ने कुरा पनि तपाईँ र मैले पहिचान गरेर सहीलाई पछ्याउने, गलतलाई नपछ्याउने, तिरस्कार गर्ने। र यो निर्णय त तपाईँ र मलाई छँदैछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन अनुकूल चल्नुपर्छ। तपाईँ र म मण्डली परिवारहरू ज्यादा छाडा भएर, भ्रष्ट भएर, मुखमा जे आयो त्यही बोल्ने, पास्टरहरूलाई औँला उठाउने, उनीहरूको विरोध गर्ने, उनीहरूसँग ठाडठाडै बाज्ने यस्ता खालका कार्य व्यवहार गर्नु हामी विश्वासीहरूलाई सुहाउँदैन। किनभने पास्टर परमेश्वरबाट नियुक्ति भएका मानिस हुन् र पास्टरहरूले त्यही गर्छन् जे बाइबलले उनीहरूलाई अराएको छ। बाइबलले अराएको अर्थ नै परमेश्वरले अराउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म सही तरिकाले चलौँ र पास्टरहरूलाई आदर गर्न सकौँ।